हेलो नमस्ते, कमला बस्नेत युट्युब च्यानलमा सम्पूर्ण दर्शक श्रोताबिनहरूमा हार्दिक नमस्कार अर्पण गर्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई रक्षाबन्धन तथा जनैपूर्णिमाको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सबसे पहिला शुभकामना चाहिँ हाम्रो देश र जनताको लागि खटिनुहुने सम्पूर्ण राष्ट्रसेवकहरूलाई जनैपूर्णिमा अर्थात् रक्षाबन्धनको धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। जसले आफ्नो परिवारदेखि टाढा भएर देश र जनताको लागि काम गरिरहनु भएको छ, उहाँहरू सम्पूर्ण कोही डाक्टर हुनुहोला, कोही पुलिस अफिसरमा हुनुहुन्छ, कोही आर्मीमा हुनुहुन्छ, कोही सशस्त्रमा हुनुहुन्छ, कोही नगरपालिकामा हुनुहुन्छ, जति पनि नगर उसमा खटिनुहुने सम्पूर्णलाई रक्षाबन्धनको धेरै शुभकामना। साथीहरू, मैले घरमा पूजा गरिसकेँ र मेरो हस्बेन्डले मन्दिरमा गएर सिधा दिएर पनि आइसक्नुभयो भने अब चाहिँ हामी घरमा राखी बाँध्ने, मेरो छोरीले राखी बाँध्दैछिन्, त्यसको लागि तयारी गर्दै गरिरहेको छु। मैले खानाहरू बनाउँदैछु, सँगसँगै राखीको सामानहरू पनि रेडी गर्दैछु। नानीले राखी बाँध्दैछिन्, त्यही भएर मैले चाहिँ घरमा पूजा गरिसकेको छु। घरमा पूजा गरेर ओरेर अब खानासाना बनाउने ओर्ने मेरो तयारी हुँदैछ। हजुरहरूको तयारी कस्तो भयो कमेन्ट गर्न नबिर्सिनुहोला। सँगसँगै कमला बस्नेत युट्युब च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Please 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 Kamla Basnet YouTube च्यानललाई सब्सक्राइब गरिदिनु होला। सँगसँगै साथमा रहेको बेल आइकनलाई पनि दबाउनु होला, नबिर्सिनु होला भन्न चाहन्छु। र आज मैले चाहिँ क्वाटी बनाएको छु। यो क्वाटीलाई यत्तिको उम्रेको छ, मेरो चाहिँ धेरै उम्रेको थिएन। यो क्वाटी मैले कति 3-4 दिनमा यत्तिको उम्रेको थियो है। अब चाहिँ यसलाई म बनाउँछु। यसलाई पकाउने सिटी लाउने, 4-5 सिटी लगाइसकेपछि यो चाहिँ यस्तो भयो। आज चाहिँ हाम्रो यो नेवारी कल्चरमा क्वाटी खाने चलन हुन्छ। हाम्रो घरतिर थिएन, मैले पनि काठमाडौँ आएर नै अब जस्तो ठाउँमा बस्यो त्यस्तै सिक्नुपर्छ। क्वाटी बनाएको छु। यो चाहिँ मेरो छोरीको एकदम फेभरेट हो। फेरि मेरो छोरीलाई धेरै मनपर्छ यो क्वाटी। सँगसँगै इस्कुसको मुन्टा पनि मैले बिहे गरेपछि मात्रै थाहा पाएको। चिकन अनि मिक्स अचार सँगसँगै पुलाउ बन्दैछ। हजुरहरूले के के बनाएर खानुभयो? आज मैले धेरै आइटम बनाइनँ, थोरै बनाएको छु। अब चाहिँ राखी बाँध्ने तयारी, मेरो छोरीलाई राखी बाँध्न हतार भइसक्यो, अब राखी बाँध्छिन्। ए हाम्रो सानो चिन्टु बाबुलाई, ऊ चाहिँ तराईको भएर उनीहरू चाहिँ एकदमै राखीको महत्त्व हुन्छ। उसको बाबा र उसको दादा चाहिँ जानुभयो, ऊ चाहिँ एक्लै यहाँ थियो। अनि राखी बाँध्ने भन्यो। अनि मेरो नानीले चाहिँ आज नयाँ भाइ पाएको छिन्। मेरो छोरी पनि खुसी छिन्, बाबु पनि खुसी, चिन्टु। अनि रक्षाबन्धनको सम्पूर्णलाई धेरै धेरै शुभकामना, धेरै माया। हजुरहरूको रक्षाबन्धन अर्थात् जनैपूर्णिमा कसरी मनाउनु भयो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। सँगसँगै कमला बस्नेत युट्युब च्यानललाई अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अहिले चाहिँ मेरो नानीले राखी लगाएर बाबु हेर्दैछ, हाँस्दैछ, के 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 खानेकुरा दिने आन्टी भनेर, के के खान्छौ भनेर सोधेको थिएँ मैले, के दिनुहुन्छ भनेर सोधिरहेको थिएँ। बाबुले पनि क्या मक्क परिरहेछ। ऊ चाहिँ फर्स्ट टाइम यहाँ बसेको भएर एक्लो महसुस भएको छ, उसको दादा नभएको कारणले गर्दा। मेरो नानीले यहाँ लड्डु खुवाउँदैछन् भाइलाई, आ गरेर हाँस्दैछन्। ल हजुरहरू सम्पूर्णलाई जनैपूर्णिमा अर्थात् रक्षाबन्धनको धेरै शुभकामना। बाँकी भिडियो अर्को भागमा आउनेछ।